Welcome to my new video. म सञ्जय छु, हजुरहरू पनि सन्चै हुनुहोला भन्ने आशा राखेको छु। आज चाहिँ एकदम चिसो वातावरण छ, ब्याकग्राउन्डमा चाहिँ देख्न सक्नुहुन्छ हजुरहरूले। आज चाहिँ राति पानी परेर दुई चार छ, अहिले चाहिँ एकदम चिसो महसुस भइरहेछ। अब गाउँघरमा यस्तो चिसो टाइममा चाहिँ हामी कसरी आफूले आफ्नो शरीरलाई कसरी तातो गराउने, कसरी आजको दिनचर्या, यो चिसो दिनचर्या चाहिँ कसरी बिताउने भनेर हजुरहरूलाई भिडियोमा प्रस्तुत गर्न खोजिराखेको छु। यता चाहिँ देख्नु सक्नुहुन्छ हजुरहरूले, एकदम यो हुस्सु लागेर एकदम चिसो भइराखेको छ अहिले चाहिँ। भिडियो चाहिँ एकदम विशेष बन्नेवाला छ, हजुरहरूले चाहिँ एकदम अन्तिमसम्म हेरेर भिडियोलाई एकदम इन्जोय गरिदिनु होला। ब्याकग्राउन्ड चाहिँ एकदम चिसो छ गाइज है। यहाँनिर चाहिँ हल्का सूर्यको किरण उदाउँदैछ भने यतातिर चाहिँ एकदम चिसो छ। यो चिसो वातावरणमा चाहिँ अहिले सूर्यको किरण उदाइराखेको छ भने यतातिर चाहिँ एकदम हुस्सु लागेर गाउँलाई ढपक्कै ढाकिसकेको छ। रातिको पानीले एकदम जमिन पनि पुरै भिजिसकेको छ भने ब्याकग्राउन्डमा पनि यस्तो देख्न सक्छौँ हामी। फाइनली गाइस, चिसो चाहिँ एकदम धेरै बढिरहेछ अहिले चाहिँ, एकदम चिसो बढ्दैछ। वारिवारि हुस्सुले एकदम डाँडाहरू पनि झप्पकै ढाकिसकेको छ। सूर्यको किरणलाई पनि आउन नदिएर हुस्सु चाहिँ अहिले एकदम बढिरहेछ। अहिले ठ्याक्कै बिहानको 9 बजिसकेको छ। अहिले चाहिँ वातावरण यस्तो छ, एकदम नाजुक छ है। चिसो बढिराखेको छ एकदम। हामी चाहिँ यो अदुवा पानी परेर अझै धेरै भिज्न सक्छ भनेर चाहिँ यो अदुवालाई हामीले त्रिपालले घेर्दैछौँ।
हल्का हल्का घाम लागिरहेको छ है। एकदम गाउँको वातावरण चाहिँ एकदम अस्तव्यस्त छ अहिले चाहिँ। हल्का हल्का घाम अनि हुस्सु पनि हराइसक्यो अहिले चाहिँ। फाइनली गाइज, आजको दिनचर्या चाहिँ यसरी नै बित्यो हाम्रो बिहानको दिन। आजको जाडोले चाहिँ धेरै सतायो बिहानको टाइममा। अहिले चाहिँ घाम लागिसकेको छ। हजुरहरूले चाहिँ भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला। सँगै हजुरहरूको जाडोको दिन कसरी बितेको छ, एउटा मिठो कमेन्ट पनि छोडिदिनु होला। Thank you so